सर्वप्रथम लेनिनवाद अथवा लेनिन जयन्तीको आज अत्यन्तै ठुलो महत्त्व छ। अहिलेको युगको मार्क्सवाद भनेकै लेनिनवाद। मार्क्स एंगल्सले पुँजीवादको एउटा प्रारम्भिक चरणको प्रतिनिधित्व गर्नुभयो। मार्क्स एंगल्सले जतिखेर मार्क्सवादी सिद्धान्त दर्शनको एउटा प्रतिपादन गर्नुभयो, विकास गर्नुभयो, त्यो बेलामा पुँजीवादको चरित्र प्रतिस्पर्धात्मक खालको थियो। त मार्क्स पछि पुँजीवादको चरित्रमा परिवर्तन भइसकेको थियो। त्यो भनेको प्रतिस्पर्धात्मक पुँजीवादले एकाधिकारात्मक पुँजीवादको चरित्र ग्रहण गरिसकेको थियो। र पुँजीवादका यी दुईटा अलग अलग चरणहरू हुन्। त्यसो भएर प्रतिस्पर्धात्मक पुँजीवादलाई नै आधार मानेर मार्क्सले पुँजीवादको अतिरिक्त मूल्यको सिद्धान्त, पुँजीवादी व्यवस्थामा हुने शोषण, यी सबै चिजको असाध्यै एउटा रिसर्च गरेर त्यसको व्याख्या गर्नुभयो। तर पुँजीवादमा जुन एकाधिकारात्मक अथवा साम्राज्यवादी चरित्र ग्रहण गर्यो पुँजीवादले, त्यो अवस्थामा मार्क्सवादलाई विकास गर्ने, साम्राज्यवादी चरित्रको पुँजीवाद वा साम्राज्यवादी युगमा मार्क्सवादलाई कसरी लागू गर्ने, साम्राज्यवादी युगमा सर्वहारा वर्गको क्रान्तिलाई कसरी अगाडि बढाउने, अनि यो साम्राज्यवादी पुँजीवादको चरित्रका विशेषताहरू के हुन्, यी सबै विषयमा चाहिँ एउटा मार्क्सवादलाई आधार बनाएर लेनिनले मार्क्सवादको अरू विकास गर्नुभयो। त्यसैलाई नै हामीले लेनिनवाद भनेर भन्छौँ। र अहिलेको युग पनि के हो त भन्दाखेरि साम्राज्यवादी युग नै हो। र यो युगको मार्क्सवाद भनेको लेनिनवाद नै हो। त्यस कारणले यो आज 156औं लेनिन जयन्ती मनाइरहनुको अर्थ साम्राज्यवादका विरुद्ध लड्ने कुरामा प्रतिबद्धता व्यक्त गर्नु, लेनिनले एउटा प्रतिपादन गरेका सिद्धान्तहरू, विचारहरूप्रति आफू निष्ठावान हुनु र व्यवहारमा त्यसलाई लागू गर्नको लागि हामी सधैँ एउटा चाहिँ निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्ने दिनको रूपमा पनि हामी यो लेनिन जयन्तीलाई लिन सक्दछौँ। लेनिनले सर्वप्रथम दोस्रो अन्तर्राष्ट्रियको एउटा संशोधनवादी लाइन, संशोधनवादी एउटा कार्यदिशाका विरुद्ध विद्रोह गर्नुभयो। खास गरी प्रथम विश्वयुद्धको बेलामा मार्क्सको मृत्युपछि स्थापना भएको थियो दोस्रो अन्तर्राष्ट्रिय, र त्यो दोस्रो अन्तर्राष्ट्रियको नेतृत्व कार्ल काउत्स्कीले गर्थे। कार्ल काउत्स्कीको नेतृत्वमा रहेको दोस्रो अन्तर्राष्ट्रियले एउटा संशोधनवादी बाटो समात्यो। खास गरी प्रथम विश्वयुद्ध, त्यो विश्वयुद्धको चरित्र के हो र त्यसप्रति सर्वहारा वर्गले, क्रान्तिकारीहरूले, कम्युनिस्टहरूले कस्तो व्यवहार अपनाउने, कस्तो नीति अपनाउने भन्ने विषय त्यो बेलाको ज्यादै महत्त्वपूर्ण विषय थियो। र त्यस्तो महत्त्वपूर्ण घडीमा कार्ल काउत्स्कीको नेतृत्वमा रहेको दोस्रो अन्तर्राष्ट्रियले अब साम्राज्यवादी युद्धमा भाग लिने नीति अख्तियार गर्यो। मातृभूमिको रक्षाको लागि आफ्नो देशको सरकारसँग मिलेर युद्धमा सामेल हुने भन्ने नीति लाइन दोस्रो अन्तर्राष्ट्रियले पारित गर्यो। लेनिनले यो बेठिक छ, यो सर्वहारा अन्तर्राष्ट्रवादको विरुद्धमा छ, किनभने बेग्ला बेग्लै देशका कम्युनिस्ट पार्टीहरू आफ्नो पितृभूमिको रक्षाको लागि आफ्नो देशको सरकारसँग मिल्ने कुराले कम्युनिस्टहरूका विरुद्ध कम्युनिस्ट लड्नु पर्थ्यो। उदाहरणको लागि नेपाल र भारतको बीचमा लडाइँ भएको छ भने नेपालका कम्युनिस्टहरू नेपालको सरकारसँग मिलेर लड्नु पर्यो, भारतका कम्युनिस्टहरू पनि भारतको सरकारसँग मिलेर लड्नु पर्यो। परिणाम के भयो?
नेपाल र भारतका कम्युनिस्टहरू पनि आपसमा लड्नु पर्यो, जुन मार्क्सवादको मूल प्रस्तावनाका विरुद्धमा हुन्थ्यो, सर्वहारा अन्तर्राष्ट्रवादका विरुद्धमा हुन्थ्यो। यसरी दोस्रो अन्तर्राष्ट्रियले जुन गलत संशोधनवादी नीति अपनायो त्यसका विरुद्ध विद्रोहको झण्डा उठाउने, त्यसको भण्डाफोर गर्ने र विश्व कम्युनिस्ट आन्दोलनलाई एउटा क्रान्तिकारी सिद्धान्तहरूलाई नयाँ ढङ्गले विकास गर्ने काममा लेनिनको महत्त्वपूर्ण योगदान रह्यो। पहिलो एउटा लेनिनको महत्त्वपूर्ण योगदान यो रहेको थियो। दोस्रो, अक्टोबर क्रान्तिभन्दा अगाडि कम्युनिस्ट पार्टीहरूको मान्यता बुझाइ के थियो भनेदेखि एउटै देशमा मात्रै समाजवादी क्रान्ति हुन सक्दैन भन्ने थियो। तर लेनिनले एउटै मात्रै देशमा पनि समाजवादी क्रान्ति सम्पन्न हुन सक्दछ र त्यो सम्भव छ भएर विचार अगाडि मात्रै सार्नु भएन। रुसमा अक्टोबर क्रान्ति सम्पन्न गरेर व्यवहारमा त्यसलाई पुष्टि गर्ने काम पनि लेनिनले गर्नुभयो। र सन् 1917 को रुसको अक्टोबर क्रान्ति पृथ्वीलाई नै हल्लाउने एउटा युगान्तकारी घटना थियो। अक्टोबर क्रान्ति पश्चात संसारभरि सर्वहारा वर्गको सत्ता, गरिखाने वर्गको सत्ता, मेहनतकश वर्गहरूले पनि सत्ता लिन सक्छ, सत्ता सञ्चालन गर्न सक्छ भन्ने पहिलो उदाहरण संसार सामु, विश्व सामु एउटा युगान्तकारी रूपमा अक्टोबर क्रान्तिले पेश गरेको थियो। त्यस कारणले अक्टोबर क्रान्तिको नेतृत्व लेनिनले गर्नुभएको थियो र त्यो आफैमा एउटा युगान्तकारी घटना थियो। दर्शनकै क्षेत्रमा पनि मार्क्सले द्वन्द्वात्मक भौतिकवादको व्याख्या गर्ने बेलामा परमाणु हुन्छ भन्ने वैज्ञानिकहरूले पत्ता लगाइसकेका थिएन। भौतिकवादको अथवा द्वन्द्वात्मक भौतिकवादको व्याख्या गर्ने दौरानमा मार्क्सले अणुलाई आधार बनाएर व्याख्या गर्नुभएको थियो। पछि वैज्ञानिकहरूले पत्ता लगाए परमाणु पनि हुन्छ भनेर। संसारभरिका पुँजीवादीहरूले अब यो मार्क्सको द्वन्द्वात्मक भौतिकवाद यो अणुमा आधारित थियो, त अणु सबैभन्दा सानो इकाइ हो भन्ने थियो, त्यो नै गलत साबित भयो। त्यसपछि मार्क्सको द्वन्द्वात्मक भौतिकवाद पनि बेठिक छ भनेर दर्शनमाथि नै आक्रमण भयो। त लेनिनले त्यसलाई चिर्ने, खास गरी त्यो किताबकै रूपमा लेनिनको पालामा प्रकाशन हुन सकेन। अब यो दार्शनिक नोटहरू भन्ने एउटा त्यसको चाहिँ लेनिनले एउटा त्यसको राम्रो चिरफार गर्नुभयो, व्याख्या गर्नुभयो र मार्क्सवादी दर्शनलाई बदलिएको परिस्थितिमा अरू विकास गर्ने काममा पनि लेनिनको एउटा महत्त्वपूर्ण योगदान रह्यो। र अझ सबैभन्दा महत्त्वपूर्ण पक्ष हामी आज यो 156औं लेनिन जयन्ती मनाइरहँदाखेरि हामीले ध्यान दिनुपर्ने विषय के हो त भन्दा लेनिनभन्दा अगाडि कम्युनिस्ट पार्टीहरूको आफ्नो कुनै मौलिक सङ्गठनात्मक सिद्धान्त थिएन। बुर्जुवा संसदवादी पार्टीहरूले जुन एउटा सोसल डेमोक्रेटिक एउटा चाहिँ संसदीय सङ्गठनात्मक प्रणाली अभ्यास गर्दै आएका थिए, कम्युनिस्ट पार्टीहरूले पनि त्यही पद्धति अपनाउने गरेका थिए। त लेनिनले अब यो परम्परागत ढाँचा काँचाको पार्टीले यो सङ्गठनको माध्यमले एउटा हामीभन्दा तागतवर सर्वहारा वर्ग, मजदुर वर्गभन्दा, श्रमिक वर्गभन्दा बलियो पुँजीवादीको हातबाट, पुँजीपति वर्गको हातबाट सत्ता खोस्न सम्भव हुँदैन। बलियो पुँजीपति वर्गको हातबाट सत्ता खोसेर सर्वहारा वर्गले, मजदुर वर्गले, श्रमिक वर्गले आफ्नो हातमा लिनको लागि नयाँ ढङ्गको पार्टी, नयाँ ढङ्गको सङ्गठन, एउटा अनुशासित क्रान्तिकारी मिलिटेन्ट सङ्गठन नभइकन समाजवादी क्रान्ति सम्पन्न हुन सक्दैन। पुँजीपति वर्गको हातबाट सत्ता खोसेर ल्याउन सम्भव हुँदैन। त्यस कारणले क्रान्ति सम्पन्न गर्नको लागि नयाँ ढङ्गको अनुशासित मिलिटेन्ट कम्युनिस्ट पार्टीको निर्माण त्यो पहिलो शर्त हो। त्यसो नगरिकन चाहिँ क्रान्ति सम्पन्न हुन सक्दैन। त्यस कारणले नयाँ ढङ्गको कम्युनिस्ट पार्टीको निर्माणको विचार लेनिनले अगाडि सार्नुभयो। खास गरी 1902 सन् 1902 को सोभियत सङ्घको कम्युनिस्ट पार्टीको महाधिवेशनमा लेनिनले एउटा सङ्गठनका केही नयाँ नियमहरू अगाडि सार्नुभयो र ती वास्तवमा महत्त्वपूर्ण थिए। ती नियमकै कारणले त्यो जुन नयाँ ढङ्गका नियमहरू लेनिनले अगाडि सार्नुभयो त्यसमा आधारित पार्टी सङ्गठनले नै 1917मा चाहिँ अक्टोबर क्रान्ति सम्पन्न गर्न सम्भव भयो। र सुरु सुरुमा लेनिनले जुन खालको सङ्गठनात्मक सिद्धान्त अगाडि सार्नुभयो, पछि गएर त्यसलाई लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भनियो। त्यो सिद्धान्तको रुसकै कम्युनिस्ट पार्टीभित्र व्यापक विरोध भयो। अरू अन्तर्राष्ट्रिय स्तरका कैयौँ क्रान्तिकारी नेताहरूले पनि त्यसको विरोध गरे, तर लेनिन त्यसबाट पछि हट्नु भएन र सन् 1902 को दोस्रो महाधिवेशनले रुसको पार्टीको झिनो बहुमतले लेनिनले अगाडि सारेका एउटा सङ्गठनात्मक सिद्धान्तहरूलाई स्वीकार गर्यो, पारित गर्यो। र वास्तवमा त्यसको विरोध गर्दै मेन्सेविकहरू रुसको पार्टीबाट अलग भए। तर ती नयाँ ढङ्गको पार्टी निर्माण गर्नको लागि नयाँ सङ्गठनात्मक सिद्धान्त जुन लेनिनले अगाडि सार्नु भएको थियो त्यो सिद्धान्तप्रति उहाँहरू दृढ रहनुभयो। त्यसको परिणामस्वरूप रुसमा अक्टोबर क्रान्ति सम्पन्न भयो र लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई संसारभरिका कम्युनिस्ट पार्टीहरूले त्यसलाई एउटा आफ्नो आधिकारिक सङ्गठनात्मक प्रणालीको रूपमा स्वीकार गर्ने स्थिति बन्यो। खास गरिकन सन् 1921 को संसारभरिका कम्युनिस्ट पार्टीहरूको तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन मस्कोमा भएको थियो र त्यो अन्तर्राष्ट्रिय सम्मेलनमा लेनिनले ती आफ्ना आफूले अगाडि सारेका सङ्गठनात्मक सिद्धान्तहरूलाई एउटा थेसिसको रूपमा तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा प्रस्तुत गर्नुभयो र त्यसलाई तेस्रो अन्तर्राष्ट्रिय त्यसलाई पारित गर्यो। र त्यो थेसिस अहिले पनि नेपालीमा हिन्दीमा पनि एउटा पुस्तिकाको रूपमा पाइन्छ। कम्युनिस्ट पार्टीको सिद्धान्त भनेर, सङ्गठनात्मक सिद्धान्त भनेर हिन्दीमा पाइन्छ, नेपालीमा पनि पाइन्छ है। र सन् 1921 को तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनपछि संसारभरिका कम्युनिस्ट पार्टीहरूले आधिकारिक र अफिसियल्ली एउटा लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई स्वीकार गरे र त्यसको आज पनि उत्तिकै महत्त्व छ। त्यसमा भनिएको छ संसारका विभिन्न देशहरू बेग्ला बेग्लै देशका कम्युनिस्ट पार्टीहरूले त्यहाँको परिस्थिति अनुसार बेग्ला बेग्लै ढङ्गले काम गर्नु पर्दछ। एउटा देशको परिस्थिति अर्को देशसँग हुबहु नमिल्न सक्छ। त्यसकारणले आफ्नो देशको विशिष्टता खास परिस्थितिमा आफ्नो देशको स्थितिलाई ध्यानमा राखेर समेत सङ्गठनको स्वरूप निर्माण गर्नुपर्ने हुन्छ। तर केही साझा सिद्धान्तहरू संसारभरिका कम्युनिस्ट पार्टीहरूका एउटा साझा नियमहरू, साझा प्रणालीहरूको रूपमा स्वीकार गरिनुपर्छ भनेर उहाँले त्यो थेसिसमा नै उल्लेख गर्नुभएको छ। त्यसकारणले त्यो एउटा फन्डामेन्टल सङ्गठनात्मक सिद्धान्त हो। त्यसको आधारमा बेग्ला बेग्लै देशका कम्युनिस्ट पार्टीहरूले आफ्नो देशको परिस्थिति, आफ्नो देशको एउटा ठोस परिस्थितिको आधारमा ती बेग्ला बेग्लै एउटा त्यसलाई एउटा नियमहरू वा सिद्धान्तहरू पनि अपनाउनु पर्ने हुन्छ भन्ने कुरा स्वयं लेनिनले त्यो थेसिसमा उल्लेख गर्नुभएको छ। त्यस हुनाले आज पनि नेपाल कम्युनिस्ट पार्टी मसालले लेनिनवादी सङ्गठनात्मक प्रणालीलाई एउटा आफ्नो एउटा औपचारिक रूपमा यसलाई सङ्गठनात्मक प्रणालीको रूपमा स्वीकार गरेको छ। र त्यसो गर्नु किन आवश्यक छ भने लेनिनवादी सङ्गठनात्मक प्रणालीको आधारमा सुसङ्गठित कम्युनिस्ट पार्टी वा पार्टी सङ्गठनको अभावमा क्रान्ति सम्भव छैन। क्रान्ति नभइकन बहुसंख्यक श्रमिक वर्गहरू, किसान, मजदुर, सर्वहारा, सुकुम्बासी सबै एउटा जुन श्रमिक वर्ग, शोषित वर्ग हो, उसको मुक्ति सम्भव छैन। त्यस कारणले लेनिनवादी सङ्गठनात्मक पद्धति अपनाउनु भनेको त्यो के को लागि आवश्यक छ त भन्दाखेरि क्रान्तिको लागि आवश्यक छ। क्रान्ति के को लागि आवश्यक छ त भन्दा किसान, मजदुर, सर्वहारा, सुकुम्बासी, शोषित पीडित जनताको मुक्तिको लागि उनीहरूको सुखी र समृद्ध एउटा समाज निर्माण गर्नको लागि क्रान्ति अपरिहार्य छ। त्यस कारणले क्रान्तिसँग जोडिएको एउटा महत्त्वपूर्ण पक्ष भनेको सङ्गठनात्मक सिद्धान्त हो। कम्युनिस्ट पार्टीको लागि सबभन्दा पहिलो कुरा सही सिद्धान्त र क्रान्ति राजनीतिक कार्यदिशा अवलम्बन गर्नु यो पहिलो एउटा महत्त्वपूर्ण कुरा हो। र त्यसपछि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको सङ्गठनात्मक प्रणाली नै हो। त्यस कारणले लेनिनले प्रतिपादन गरेको, लेनिनले विकास गरेको एउटा सङ्गठनात्मक सिद्धान्त जुन लेनिनवादी सङ्गठनात्मक सिद्धान्त हो, त्यसको पनि आज साम्राज्यवादका विरुद्धको क्रान्ति, पुँजीवादका विरुद्धको क्रान्ति, सामन्तवादका विरुद्धको क्रान्ति, यी सबै क्रान्तिको सन्दर्भमा त्यसको असाध्यै महत्त्व छ र त्यो अपरिहार्य एउटा सिद्धान्त, एउटा महत्त्वपूर्ण सिद्धान्तको रूपमा संसारभरिका क्रान्तिकारीहरूले अपनाउँदै आएका छन् है। यसरी लेनिनका अरू थुप्रै अघि साथीहरूले भने जस्तै लेनिनवाद आफैमा एउटा बृहत एउटा चाहिँ विषय हो। यो छोटो बसाइमा हामी यस प्रकारका विषयहरूमा समग्र छलफल गर्न सम्भव छैन, तर यसो भन्दै गर्दा अहिले हामीले ध्यान दिनुपर्ने मुख्य विषयहरू के हुन्? अहिले पुँजीपतिहरू, अवसरवादीहरू उनीहरूले खास खास कहाँनिर प्रहार गरेका छन् त्यसप्रति हामी सचेत हुन जरुरी छ। अहिले पनि लेनिनवादी सङ्गठनात्मक प्रणालीलाई मुर्दा अनुशासन भएर त्यसको विरुद्ध एउटा जनमत बनाउने कैयौँ षड्यन्त्रहरू भएका छन्। जान अन्जानमा प्रतिक्रियावादीहरू, साम्राज्यवादीहरूको गोटी बनेका छन् कैयौँ व्यक्तिहरू। कतिपय हाम्रो सङ्गठनमै काम गरेका, सङ्गठनमै हुर्केका कतिपय मान्छेहरू पार्टीका विरुद्ध, लेनिनवादी सङ्गठनात्मक प्रणालीका विरुद्ध एउटा चाहिँ खुलेर त्यस प्रकारको एउटा चाहिँ भ्रम सिर्जना गर्ने प्रयत्नहरू भइरहेका छन्। भविष्यमा पनि यस प्रकारका प्रयत्नहरू हुनेछन्। हामी त्यसमा स्पष्ट भएर जानु जरुरी छ, किनभने लेनिनवादी सङ्गठनात्मक प्रणालीका विरुद्धमा इतिहासमा पनि स्वयं लेनिनकै पालामा लेनिनले नेतृत्व गरेको पार्टीभित्रै पनि त्यसको विरोध भएको थियो भने आज पार्टी छोडेका, हाम्रा पार्टीबाट भागेका केही भगौटाहरूले यसका विरुद्ध विरोध गर्नु, आक्रमण गर्नु त्यो कुनै नयाँ कुरा होइन। त्यो इतिहासदेखि संशोधनवादीहरू, प्रतिक्रियावादीहरू, अवसरवादीहरूले गर्दै आएको काम त्यसलाई दोहोऱ्याएको कुरा मात्रै हो। कसैले त्यस्तो कुरा गर्दाखेरि फेसबुकमा धेरै विचित्र नयाँ कुरा गरेको ढङ्गले कुरा गरेको पनि पाइन्छ, त्यो गलत छ। वास्तवमा क्रान्तिकारी सिद्धान्त, क्रान्तिकारी नीति, क्रान्तिकारी विचारका विरुद्ध आक्रमण, विरोध अहिले जुन भइरहेको छ यो नयाँ विषय होइन। क्रान्तिकारी सिद्धान्तले आफ्नो स्थापना कालदेखि नै यस प्रकारका विरोध, आक्रमणको सामना गर्दै र विकास हुँदै आएको यथार्थ हो। स्वयं मार्क्सको पालामा मार्क्सवादी सिद्धान्तका विरुद्धमा पुर्दुहरू, बाकुनिनहरू, ब्लाङ्कीहरूले विरोध गर्दथे। लेनिनको पालामा स्वयं एउटा चाहिँ मेन्सेभिकहरू, रुसका एउटा कम्युनिस्ट पार्टीका संस्थापक जस्तो पेलेखानोभ जस्ता दिग्गज व्यक्तिहरूले पनि लेनिनवादी सङ्गठनात्मक प्रणालीको विरोध गरेका थिए। माओकै पालामा पनि माओका विचारका विरुद्धमा चिनिया कम्युनिस्ट पार्टीभित्रै कैयौँ आक्रमणहरू, विरोधहरू भएका थिए। ती सबै चिजको सामना गर्दै मार्क्सवादले आफूलाई समृद्ध बनाउँदै आएको छ। मार्क्सवाद लेनिनवादी सिद्धान्त अरू परिष्कृत हुँदै आएको छ र यो कुनै एउटा जडसूत्र होइन, यो परिस्थिति अनुसार यो विकास हुँदै परिमार्जित हुँदै जान्छ र यही रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। अर्को आज 77औं पार्टी स्थापना दिवस पनि हो। नेपालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना नेपालका किसानहरू, नेपालका मजदुरहरू, नेपालका सर्वहारा सुकुम्बासीहरू, सम्पूर्ण गरिखाने मान्छेहरू, मेहनतकस दुखी गरिब जनताको मुक्तिको लागि नेपालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो 77 वर्ष अगाडि आजकै दिन। र त्यो उद्देश्य अहिले पनि सान्दर्भिक छ र त्यो आवश्यकता अहिले झन् टड्कारो रूपमा बढ्दै गइरहेको छ। र नेपाल कम्युनिस्ट पार्टीको स्थापना कालको जुन उद्देश्य, क्रान्तिकारी विचार र उद्देश्यलाई अगाडि राखेर चारजना संस्थापकहरूले नेपाल कम्युनिस्ट पार्टीको जुन स्थापना गरेका थिए, पुष्पलाल श्रेष्ठ, नारायण विलास, र निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्मचार्य, पछि दुर्गादेवी पनि भन्ने थपियो, तर त्यसको कुनै आधिकारिक पुष्टि छैन। त्यही भएर चारजनालाई को एउटा पहलमा कलकत्तामा गएर, नेपालमा राणा शासन थियो, चारजनाले स्थापना गरेको पार्टी हो यो। हामी सानो छौँ, थोरै भयौँ भन्छौँ, तर स्थापना त जम्मा चारजनाले गरेको हो। त्यसो भएर तैपनि यो 77 वर्षको दौरानमा नेपालको कम्युनिस्ट आन्दोलनले धेरै उतार चढावहरू बेहोरेको छ। अहिले केही एउटा समस्याहरू कम्युनिस्ट आन्दोलनभित्र छन्। खास गरी कम्युनिस्ट पार्टीले के गर्यो 77 वर्षमा, यसको के औचित्य रह्यो, के उपलब्धि भए भन्ने पनि थुप्रै प्रश्नहरू पाइन्छन्। कैयन उपलब्धिहरू भएका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा, नेपालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना नभएको भए नेपाल भन्ने राष्ट्र नरहन पनि सक्थ्यो। किनभने काङ्ग्रेसले त संयुक्त राष्ट्रको सदस्यता दिन हुन्न नेपाललाई भनेर पत्र पठाएको थिए बीपीले संयुक्त राष्ट्रसङ्घमा। भारतले नेपाललाई एउटा उतिखेरै भारतमा सिक्किमलाई जस्तै गाभ्न चाहन्थ्यो। नेपालका कम्युनिस्ट पार्टीले सुरुदेखि नै राष्ट्रियताको लागि निरन्तर सङ्घर्ष गर्दै आयो लामो समयदेखि। वास्तवमा कम्युनिस्टहरू अन्तर्राष्ट्रवादी हुन्छन्, तर नेपालमा जुन साम्राज्यवादी, खास गरी भारतीय साम्राज्यवादको निरन्तर नेपाललाई हडप्ने र भारतीय सङ्घमा गाभ्ने जुन सुरुदेखि प्रयत्न गर्दै आयो, त्यो भारतीय हस्तक्षेपका विरुद्ध, अमेरिकी साम्राज्यवादको हस्तक्षेपका विरुद्ध, लगातार विश्व साम्राज्यवादका विरुद्ध नेपालका कम्युनिस्टहरूले स्थापना कालदेखि नै 2006 सालदेखि नै लगातार सङ्घर्ष गर्दै आए। त्यस कारणले अहिले पनि नेपाली जनतामा जबरजस्त एउटा राष्ट्रवादी छाप छ, राष्ट्रवादी दृष्टिकोणको विकास भएको छ। त्यसको लागि कम्युनिस्ट पार्टीको ठूलो योगदान रहेको छ। त्यसै गरिकन नेपालमा एउटा जातीय विभेदका विरुद्ध, लैङ्गिक विभेदका विरुद्ध नेपालमा कैयन उपलब्धिहरू हासिल भएका छन्। हामीभन्दा धेरै विकसित देशहरूमा पनि लैङ्गिक समानताको हिसाबले, लैङ्गिक अधिकारको हिसाबले नेपालमा जति उपलब्धिहरू हासिल भएका छैनन्। जातीय असमानताका विरुद्ध नेपालमा जति प्रगति भएको छ त्यो अरू कैयौँ पुँजीवादी देशहरूमा पनि त्यति भएको छैन। नेपालमा अहिले पनि 33% महिलाहरूको प्रतिनिधित्व छ संसदमा, सरकारमा, राज्य सञ्चालनका अनेक निकायमा। यो पर्याप्त छैन, तर यत्तिकै एउटा स्थिति पनि अरू कैयौँ प्रजातन्त्रवादी देश भन्ने, पुँजीवादी विकसित देशहरू भन्ने देशहरूमा यो स्थिति योभन्दा धेरै विकराल स्थिति छ। त्यही भारतमा हेर्नुभयो भने जातीय विभेद, जातीय थिचोमिचोको स्थिति नेपालको भन्दा कैयौँ गुणा विकराल छ। यी सबै कुराहरूको उपलब्धि नेपालमा नेपाल कम्युनिस्ट पार्टीको यसमा मुख्य हात रहेको छ। तर विडम्बनापूर्ण कुरा, पछिल्लो समयमा कम्युनिस्टहरूको यो राष्ट्रवादी छविमा गम्भीर विचलन आएको छ। खास गरी महाकाली सन्धि पश्चात नेकपा एमाले एउटा साम्राज्यवाद सामु उसले घुँडा टेकिसकेको छ। अब ऊ साम्राज्यवादका विरुद्ध सङ्घर्ष गर्ने स्थितिमा छैन। विप्पा सम्झौतापछि माओवादी साम्राज्यवाद सामु घुँडा टेकिसकेको छ। उसले अब राष्ट्रियताको पक्षमा सङ्घर्ष गर्ने नीति पनि छैन, तागत पनि छैन, अब त्यो हैसियत पनि उसले गुमाइसकेको छ। त्यस कारणले आज राष्ट्रियताको आन्दोलन नेपालमा जो लामो समयदेखि चलेको थियो त्यसको अगाडि कैयन जटिलताहरू पैदा भएका छन्। अब त्यो एउटा चाहिँ जिम्मेवारी नेपाल कम्युनिस्ट पार्टी मसालको काँधमा छ र मसालले, राष्ट्रिय जनमोर्चाले यसका लागि निरन्तर सङ्घर्ष गर्दै आएको छ र यो सङ्घर्षलाई भविष्यमा हामी अरू धेरै अगाडि बढाउनु पर्ने आवश्यकता रहेको छ। त्यसै गरिकन नेपालमा कम्युनिस्ट आन्दोलनभित्र दुई प्रकारका समस्याहरू अहिले जटिल रूपमा देखिएका छन्। एक थरी तात्कालीन राजनीतिक कार्यदिशामा केही सकारात्मक छन्, तर राष्ट्रियताको आन्दोलनमा उनीहरू चाहिँ मैले अघि भने जस्तै साम्राज्यवाद सामु घुँडा टेकिसकेका छन्। भने अर्को थरी राष्ट्रियताको आन्दोलनमा सकारात्मक छन्, तर तात्कालीन कार्यदिशाको हिसाबले उनीहरू चाहिँ गलत ठाउँमा छन्, बेठिक ठाउँमा छन्। उदाहरणको लागि अहिलेको हाम्रो तात्कालीन कार्यदिशा, नेपाली राजनीतिको तात्कालीन कार्यदिशा भनेको राष्ट्रियता र गणतन्त्रको रक्षाको लागि सङ्घर्ष, र एउटा तमाम शोषित पीडित जनवर्गको हक हित र अधिकारको लागि सङ्घर्ष हो। तर राष्ट्रियताको सङ्घर्षमा एक थरी अलि सकारात्मक छन्, जस्तो वैद्य माओवादी, विप्लव माओवादी। तर तात्कालीन राजनीतिक परिस्थिति, यो गणतन्त्र, लोकतन्त्र, जनताले लामो सङ्घर्ष गरेर प्राप्त उपलब्धिहरूको रक्षाको सङ्घर्ष, यो सङ्घर्षमा उनीहरूको गलत नीति रहेको छ। जस्तो वैद्य माओवादीहरू, उनीहरू गणतन्त्र रक्षाको ग पनि सुन्न चाहन्न, संविधानको स पनि सुन्न चाहन्न, तत्काल यो गणतन्त्र फालिहाल्नुपर्छ भन्ने उनीहरूको नीति रहेको छ। त यो मामलामा एमाले माओवादीहरू अलि सकारात्मक छन्, तर उनीहरू राष्ट्रियताको पक्षमा चाहिँ फेरि राष्ट्रियता पक्षको रक्षाको पक्षमा उनीहरूको कुनै भूमिका रहेको छैन। त्यस कारणले उनीहरू कम्युनिस्ट पार्टी त होइनन्, तर हाम्रो पार्टीले देशभक्त जनतान्त्रिक शक्तिको रूपमा स्वीकार गरेको छ र कतिपय मिल्ने विषयमा कार्यगत एकता संयुक्त मोर्चा गर्ने नीति अपनाएको छ। तर उनीहरूको त्यो गलत नीतिका कारणले एक थरी यो गणतन्त्र, लोकतन्त्र तथा समसामयिक राजनीतिक एउटा मुद्दाहरूमा अलि सकारात्मक छन्, राष्ट्रियताको विषयमा उनीहरूको भूमिका सकारात्मक छैन। अर्को थरी राष्ट्रियताको विषयमा सकारात्मक छन्, तर यी लोकतन्त्र, गणतन्त्र प्राप्त उपलब्धिहरूको रक्षाको विषयमा उनीहरू चाहिँ सकारात्मक छैन। त्यसो भएर यी सबै चिजका बावजुद पनि आज नेपालको कम्युनिस्ट आन्दोलन अहिले पनि एउटा रक्षात्मक अवस्थामा रहे तापनि यसको भविष्य उज्जवल छ। साम्राज्यवाद आज बलियो देखिएको छ, तर त्यो उपरी र बाहिरी प्रकारले मात्रै हो। अहिले एउटा चाहिँ कतिपय पुँजीवादी अर्थशास्त्रीहरू, पुँजीवादी विचारकहरूले पनि मार्क्सको पुँजी खोजेर पढ्न थालेका छन्। मार्क्सले भन्नुभएको थियो पुँजीवादले आफू खतम हुने आफ्नो चियान आफै खन्छ भनेर। त अहिले त पुँजीवादले त्यही गरिरहेको छ। साम्राज्यवादीहरूको बीचमा एउटा युद्धको स्थिति बन्दै गइरहेको छ। उनीहरू आपसमा बजार कब्जा गर्नको लागि, आफ्ना साम्राज्यवादी स्वार्थहरू सिद्ध गर्नको लागि एउटा तेस्रो विश्वयुद्धको तयारी, आणविक युद्धको तयारीमा अगाडि बढिरहेको देखिन्छ। यसले पुँजीवादले आफूभित्रको सङ्कट झन गहिरो बनाउँदै लगेको छ र यसले सर्वहारा क्रान्तिको एउटा भविष्यलाई अरू नजिक ल्याउने काम गर्दै गएको छ। तर त्यसको लागि कम्युनिस्ट आन्दोलन, क्रान्तिकारी आन्दोलन विश्वव्यापी रूपमा जति बलियो हुनुपर्ने हो त्यति अहिले छैन। त्यसकारणले पुँजीवाद, साम्राज्यवाद यति कमजोर हुँदै आपसमा लड्ने स्थिति, आपसी अन्तर्विरोधमा एउटा चाहिँ उनीहरू त्यसरी जकडिएको स्थितिमा क्रान्तिकारीहरूले विश्वव्यापी रूपमा क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। त त्यसको लागि एउटा सशक्त, बलियो, अनुशासित क्रान्तिकारी कम्युनिस्ट पार्टीको सङ्गठनको निर्माण, व्यापक जनाधारमा आधारित, एउटा जनतामा आधारित कम्युनिस्ट पार्टीको निर्माण यो आजको सबैभन्दा महत्त्वपूर्ण विषय बन्न पुगेको छ। यतातिर हामी सबैको ध्यान जानु जरुरी छ। यिनै कुराहरू राख्दै मेरा आफ्ना भनाइहरू यही अन्त गर्दछु। धन्यवाद, अभिवादन।